नमः शिवाय गुरुमुखी नभइकन जप्न हुँदैन भनेर भनिदिनु भएछ धेरैलाई। किनभने कोही सन्तले बोलिसके पछाडि, किनभने गुरुहरूका प्रवचनहरू हजुरहरू धेरै सुन्नुहुन्छ, हो पनि सबैका सुन्नै पर्छ। तर ॐनमःशिवाय त सबैले जपिरहेका हुन्, नमः शिवाय त सबैले जपिरहेका छौँ। कोही सन्तले भनिदिनु भयो कि ॐनमःशिवाय जप्न हुँदैन गुरु बेगार, गुरुमुखी भएर मात्रै जप्न हुन्छ भनेर धेरै मेसेजहरू आइरहेका छन्। र यसमा चाहिँ के छ भने, मैले पनि सुने त्यो क्लिप्स मलाई पनि पठाइदिनु भयो, गुरु यो सत्य कुरो हो, ॐनमःशिवाय जप्न मिल्दैन। हामी त शिवजीलाई अभिषेक गर्दा अनि शिव पुराण सुनेर हामीले त कयौं वर्षदेखि ॐनमःशिवाय जप्दै आएका, नमः शिवाय जप्दै आएका, फेरि यस्तो आयो भनेर सोध्नुभयो। अब के एउटा इन्टरभ्यू जस्तो थियो त्यो, कसैले सोधेको थियो। तर मेरो व्यासजीको बाणी के छ एकचोटि हेरौँ, किनभने प्रमाण छ कि छैन त। पहिले हामीले सबैभन्दा ठुलो पुराण भनेको शिवको महिमा गाउने भनेको शिव पुराण हो। र यहाँहरू धेरैलाई त्यो जिज्ञासा भयो, हिजो पनि यहाँ सोध्दै हुनुहुन्थ्यो ॐनमःशिवाय जप्न मिल्दैन अरे त भनेर। आज यहाँ शिवजीको प्रसङ्ग आउँदा म के भन्छु भने, शिव पुराण मैले धेरैचोटि वाचन पनि गरेको छु र शिव पुराणमा ॐनमःशिवायको मन्त्रको बारेमा त्यहाँ के भनेको छ भने, त्यो ॐनमःशिवाय मन्त्र गुरुमुखी नभइकन पनि जप्न मिल्छ भनेर भनेको छ। कोही सन्तले भन्नुभयो आफ्नो ठाउँमा छ, उहाँले कुन उद्देश्य राखेर भन्नुभयो, सन्तहरूले कुन बाणी कतिखेर बोल्नुभयो, उहाँले के आधारमा। तर शिव पुराणमै चाहिँ व्यासजीको वचनभन्दा ठुलो त अरू कसैको वचन हुन सक्दैन। यो हाम्रो शरीरले कहिलेकाहीँ गल्ती गर्न सक्छ, हाम्रो यो मनुष्य शरीरले कहिलेकाहीँ गल्ती गर्न सक्छ, तर व्यासजीले त त्यसै लेखिदिनु भएन नि त। व्यासजीका वाणी त अकाट्य हुन् नि। त्यसैले शिव पुराणमा विद्येश्वर संहितामा के भनेको छ भने, त्यो ॐनमःशिवाय मन्त्रको बारेमा भनिएको छ। म त्यो श्लोक प्रमाण पनि सुनाउँछु जसले गुरुमुखी नभइकन पनि ॐनमःशिवाय जप्न मिल्छ भनेर स्वयं व्यासजीको वाणी छ, त्यो सुन्नुहोस्। एष मन्त्रः सदा श्रेष्ठः स्वयं सिद्धो निरामयः नास्य दीक्षा न चाहारो न च सन्ध्या न मार्जनम्। यो नमः शिवाय गरेको जुन मन्त्र छ सबैभन्दा श्रेष्ठ हो। एष मन्त्र सदा श्रेष्ठ, यो मन्त्र सधैँभरि श्रेष्ठ हो, अरू जस्तो सानो मन्त्र होइन, यो श्रेष्ठ मन्त्र हो। स्वयं सिद्धो निरामयः, स्वयं सिद्ध हो यो। नास्य दीक्षा, कसैले दीक्षा लिएको छैन भने पनि हेर्नु, यी आइगयो श्लोकमा, यो व्यासजीको बाणी हो यो। नास्य दीक्षा न चाहारो, कोही व्यक्तिले गुरु बिना पनि यो प्रभावशाली यो श्रेष्ठ मन्त्रलाई जप्छ भने यसको लागि दीक्षा लिइराख्नु पर्दैन, गुरुसँग अनुमति लिइराख्नु पर्दैन, कुनै गुरुले कानमा फुकिराख्नु पर्दैन। यो व्यासजीको वचन हो। हे नास्य दीक्षा न चाहारो न च सन्ध्या न मार्जनम। र गुरुबाट अनुमति छैन भने पनि आह्वान सन्ध्याको समयमा अथवा अशुद्ध अवस्थामा पनि, साँझमा, बिहान, दिउँसो, बेलुका भन्ने नै हुँदैन, अशुद्ध अवस्थामा छ भने पनि ॐनमःशिवाय जप्न सक्छ भनेर व्यासजीले खुद आफूले भन्नुभएको छ। अब हेर्नु सन्तहरूले कुन टपिक्समा के सेन्समा बोल्नु भएको हुन्छ कहिलेकाहीँ। त यस कारणले गर्दा हाम्रो धर्मदर्शनबाट हजुरहरूलाई मैले यति केही कुरा सुनाएँ भने स्वयं शिव पुराणमा व्यासजीको जुन वचन हो त्यो व्यासजीको वचन मैले यहाँहरूलाई श्रवण गराएँ। अर्को पनि एउटा श्लोक सुनाउँछु यही यो मन्त्रको बारेमा। अनाचारवतां पुंसाम अविशुद्ध षडध्वनाम अनदिष्टोपि गुरुणा मन्त्रोऽयं न च निष्फलः। आचारहीन व्यक्तिले क्या, जसको केही आचरण छैन, आचरणले रहित छ, कुनै गुरुले रहित छ, अनादिष्टोपि गुरुणा, कुनै गुरुले उसलाई मन्त्र जप पनि भनेका छैनन्। कुन भन्दा नमः शिवाय, ॐनमःशिवाय, यो मन्त्र जप भनेका पनि छैनन्, तर पनि यो मन्त्र उसले जपिहाल्यो भने पनि त्यो मन्त्रले उसलाई निष्फल बनाउँदैन अरे, उसलाई निष्फल बनाउँदैन अरे। यस कारणले गर्दा कसले के भन्यो भन्दा पनि, यस कारणले गर्दा यो नमः शिवाय जुन मन्त्र छ व्यासजीको वचन जुन छ त्यो जसले जतिखेर जहाँ पनि जप्न मिल्छ, गुरुमुखी भइयो भने अझ राम्रो। कुनै गुरुसँग शिवका भक्त भएर उपासक भएर गुरुदेव मलाई नमः शिवाय मन्त्र दिनुभयो भने अझ राम्रो हो, त्यो चाहिँ राम्रो हो। नमः शिवाय जसले हरदम हर क्षण पनि जप्न मिल्छ फेरि। त्यसैले हजुरहरूले जुन सोधिराख्नु भएको त्यो प्रश्न सबैजनालाई मैले व्यासजीको वचन, मेरो वचन होइन। त व्यासजीले जो भन्नुभएको छ यो ॐनमःशिवाय सदाकाल सदा श्रेष्ठ, जुन अवस्थामा पनि जप्न मिल्छ, गुरुको आज्ञा बेगर पनि जप्न मिल्छ भनेर हरेक थुप्रै श्लोकहरू छन् शिवपुराणमा।